संसद बस्नुपर्ने थियो, अलिक निकै रस्साकसीपछि भोलि या पर्सि प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्ने वा आज सम्बोधन गर्ने वा गुनासोहरूको उत्तर दिने भन्ने खालको उहाँहरूको स्याडुल हामीले पनि प्रसारण गरिरहेका थियौँ, तपाईँले पनि बोलेर आउनुभएको थियो होइन? तर ठ्याक्कै अब एउटा हुने हार दैव नटार भन्ने जस्तै सभामुखज्यूको सासू चाहिँ बित्नु भइसकेपछि संसदै स्थगित गरेर चाहिँ उहाँ शोक मनाउन लाग्नुभएछ। त्यहाँनिर डेपुटी सभामुख त हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ किन त्यो जिम्मेवारी दिएनछन्? आज मैले तपाईँलाई यहाँबाट लिएर जान चाहेँ पुण्य सर।
सर्वप्रथम त यो मानवीय कुरा पर्यो। हामी सभामुख श्री डिपी अर्यालज्यूको सासु आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको आत्माले शान्ति पाओस्। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली र शोकको समुद्रमा डुबेको सकल परिवारजनलाई संवेदना। यति भनिसकेपछि अब कुरा गरौँ संसदको काम कारवाही बारे। हामी कहाँ एउटा भनाइ छ, राजा मरे पनि राज्य अड्किँदैन। यसको भावार्थ राज्यका हरेक निकाय र अङ्गमा सान्दर्भिक हुन्छ। सभामुखज्यूको घरैभित्र शोक पर्यो, तर त्यसले संसदको बिजनेसलाई ह्याम्पर गर्नु हुँदैन थियो, हुँदैन। र उहाँले डेपुटी स्पिकरको पोजिसनमा रहेकी उपसभामुखलाई संसद सञ्चालनको पूर्ण जिम्मेवारी दिएर आफू छुट्टीमा रहनु पर्थ्यो। तर त्यो दायित्वबाट उहाँ विमुख हुनुको आशय पहिलो कुरो त उपसभामुखप्रति उहाँहरूको कुनै भरोसै छैन, विश्वासै छैन। दोस्रो, यो श्रम संस्कृतिले चुनेको र श्रम संस्कृतिद्वारा नियुक्त उपसभामुख हुनाले श्रम संस्कृतिलाई हेप्न पनि उपसभामुखलाई हेपिदिनुपर्छ। उपसभामुख मार्फत श्रम संस्कृतिलाई हेप्न खोजेको हो यो। यद्यपि श्रम संस्कृतिको उहाँ सदस्य होइन, बरु उहाँ रासपासँग निकट हुनुहुन्छ अरे भन्ने सुनिन्छ र भविष्यको रासपै भन्ने पनि म सुन्दछु।
यता कता सुनिन्छ।
राजनीति गर्छिन् गर्दैनन् उनको कुरा हो होइन। अब राजनीति गर्ने खालको ढाँचा गाँचा त देख्दिनँ म, तर अहिले उहाँको अट्याचमेन्ट चाहिँ रासपावालासँगै छ, उहाँको सचिवालय उहाँको। यसको मतलब एउटा पिउसो जस्तो ठानेर, अपरिपक्व ठानेर, विश्वास नगरेर त्यो जिम्मेवारी नदिएको। That's all. त्यसकारण संसद भनेर त महत्त्वपूर्ण कानुनी दस्तावेज तयार गर्ने महत्त्वपूर्ण बिजनेस भएको थलो हो नि त।
देशलाई कसरी रुल गर्ने भन्ने छलफल गर्ने थलो हो भनौँ न त्यो।
हुन त कठोर क्रान्तिकारीहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल पनि भनिदिए माओत्सेतुङले, होइन?
होइन, त्यो भन्नेले जे भने तापनि यथार्थ त
लेनिनले त बुर्जुवाहरूको गफ गर्ने अखडा हो भनेर पनि भन्नुभयो। यद्यपि कम्युनिस्टले पनि संसद उपयोग गर्न सकिन्छ भनेर फेरि उहाँले थप इन्टरप्रिटेसन पनि गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने अब उपसभामुखको वेट यति लेस भइसकेपछि, उपसभामुखको मर्यादा यति खस्काइसकेपछि अब उपसभामुख पदमा रहेको व्यक्तित्वमाथि नै पुनर्विचार गर्ने कि श्रम संस्कृति नयाँ पात्र पठाउन खोज्ने कि? म सुन्दैछु बालेनजी सकारात्मक हुन सक्नुहुन्छ यो विषयमा। सिङ्गो रासपा के गर्छ मलाई थाहा छैन, तर उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ। उहाँले जस्तो कि हाम्रो संसदीय कानुन अनुसार समानुपातिक सांसदको रूपमा उहाँलाई फेरबदल गरेर नयाँ सांसद पठाइदिएपछि त्यो पदैन पद हो, पदमा रहन्छ। त्यसकारण त्यो ठाउँमा अर्को कुनै एबिसिडी कोही समानुपातिक सांसद पठाएर अलिक परिपक्व व्यक्तिलाई उपसभामुख बनाइदिने हो भने यो दिन देख्नु पर्दैन थियो होला।
यो परिस्थिति देशले नै सामना गर्नुपर्ने अवस्था नहुन सक्थ्यो भन्ने तपाईँको तर्क।
नहुन सक्थ्यो, यो हाइपोथेटिकल
तर हर्क साम्पाङजीले के भन्नुभएको छ भने यो मैले मधेसलाई दिएको एउटा उपहार हो, यो उपहार भएको हुनाले उपहार चाहिँ फिर्ता लिन मिल्दैन भन्ने खालको तर्क गर्नेहरू पनि देखिन्छ क्या। उपहार भन्ने शब्द चाहिँ गलपासो बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। उपहार नै कहिलेकाहीँ अभिशाप बन्यो भने फिर्ता होइन, ठ्याक्कै यही मेटाफोर र अन्तिम सत्य नमानेर मेटाफोर चेन्ज गर्न सकिन्छ।
फिर्ता लिइँदैन नि त।
यसलाई के भन्न सकिन्छ भने अब मधेसको एउटा काँचो माटो जस्तो व्यक्तिलाई मैले संसदमा पठाएँ, उत्पीडित जाति र उत्पीडित वर्गको, तर त्यो काँचो माटोले आकार लिन नसकेको हुनाले अब राष्ट्रिय आकारै आउन सक्ने नयाँ सांसद पठाइदिन्छु भने भइगयो नि।
नयाँ उपसभामुख चयन गर्छु भने भइगयो नि। त्यो केही यसमा समस्या छैन। उहाँले यो उपहार लेनदेनको कुरासँग मात्रै यसलाई तुलना गर्नुपर्छ भन्ने छैन। स्वाभाविक रूपमा हर्क साम्पाङ भावुक हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ, हेलो दुलो चटाइमा गुन्द्रेमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनुहुन्छ, बेग्लै कुरा हो। तर उपसभामुखको योग्यतामाथि काफी हदसम्म योग्यता र नियत दुवैमाथि प्रश्न उठेको सन्दर्भमा उपसभामुखलाई नै फेरबदल गरिदिँदा पार्टी र देशको भाग्य र भविष्य अलिक सुध्रिन्थ्यो होला।
गरिमाकै कुरा गर्ने हो भने त अब बोलीको शुद्धता पनि कतै न कतै चाहिन्छ, तर जन्मजात मधेसमा जन्मेको भएर अब बोलीमा शुद्धता नहुनुलाई गम्भीर विषय नमानौँ, होइन?
होइन नि, त्यस्तो होइन। तपाईँको मधेसमा जन्मिए पनि जिब्रो फड्कार्न सक्ने, कमसेकम नेपाली भाषा बोल्न सक्ने, भाषामा दखल भएका, विषय विज्ञता भएका कति छन् पार्टी?
कम्तीमा पनि सांसदहरूको नाम पढ्न वाचन गर्न सक्नेसम्म त हुनपर्ने हो भन्ने क्या।
ए बाबा, श्रम संस्कृति पार्टी त्यति गरिब छ र जसले मधेस क्षेत्रमा बोल्नै नसक्ने सांसद पठाउने व्यवस्थामा होस्, यो हुनै सक्दैन, त्यो सत्य कुरा होइन।
हजुर, यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि चाहिँ उपसभामुख को बारेमा मैले सुन्दै गर्दा आफ्नै अध्यक्षको पनि फोन नउठाउने सम्मका अनि प्रोटोकलका कुरा गर्ने होइन सम्मका कुरा चाहिँ हामीले पनि थाहा पायौँ होइन। अब कतै न कतै म आफैले पनि एउटा अन्तर्वार्ताको लागि समय दिनुहोस् है भनेको थिएँ, मलाई प्रोटोकलले दिँदैन तर भनेर उहाँले मलाई भन्नुभयो।
के प्रोटोकल रहेछ त्यसको?
अनि त्यसपछिबाट उहाँले त्यही मलाई त्यो जवाफ दिएको केही घन्टा दिएको केही घन्टापछि चाहिँ उहाँको एचटिपीमा चाहिँ उहाँको भिडियो प्रसारण भयो क्या। अनि त्यसपछिबाट उहाँको त्यो कुरालाई त मैले सम्मानै गरेँ, इफ उहाँ चाहिँ प्रोटोकलले दिँदैन भने ठिकै छ भनेर मैले पनि त्यो कुरालाई त्यसरी राखेँ।
त्यो एसटिपी भनेको चाहिँ के रहेछ?
एचटिपी भनेको चाहिँ हाम्रो त्यो के शाहजी हुनुहुन्छ नि, उहाँको दिवाकर शाहजीको च्यानल हो।
म चिन्दिनँ। म अलिकति रेपुटेड वेल एजुकेटेड जर्नलिस्ट मात्रै चिन्दछु, म चिन्दिनँ उहाँलाई। एनिवे, मैले त्यो इन्टरभ्यू पनि हेरेको छैन, हेर्न पनि चाहन्न। पहिलो कुरो त के भने यो तपाईँप्रतिको अपमान हो, तपाईँहरूप्रतिको। यो कवि शिरोमणि लेखनाथ पौडेलज्यूले उहिले के कति दूरदर्शी हुनुहुन्थ्यो कि उहाँले उहिले यो पङ्क्ति कोर्नु भएछ कि नीति शतक श्लोकमा, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। हर्क साम्पाङज्यूलाई हेर्दा यो पङ्क्ति ठ्याक्कै याद आउँछ। उहाँ झुक्नुहुन्छ, इमान्दार हुनुहुन्छ। फेरि अर्को पङ्क्ति पनि दुष्टजनको लागि लेखिदिनु भएछ उहाँले, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ। बडो मान्छे के हुन्छ भने त्यो आफूले भार वहन गर्न नसक्ने, थेग्न नसक्ने पदको भारी भयो भने त्यो पदले त्यसलाई किचेर अन्तिममा धुलो पिठो बनाइदिन्छ। अब वडा सदस्यको लागि पनि तयार नभएका व्यक्तिलाई मधेसको उत्पीडित चेली हो, लौ न त बिचरा भनेर उहाँले ल्याइदिनु भयो। त्यो बिचरा भनेरै ल्याएको, सांसद बनाइदिनु भयो, त्यही नै उहाँको लागि सकस क्विन्टल भारी भइसकेको थियो। अब यो उपसभामुख पद त टनका टन जस्तो भारी भयो, क्विन्टल त हिजो थियो नि, अब टन जस्तो हो भनेपछि उहाँले अझ मेट्रिक टन नै हो। उपसभामुख एउटा मामुली पद नै हो, त्यसको कुनै कार्यकारी भूमिका छैन। सभामुखले त्यो पदलाई पुरै सभामुखको औराले त्यो पदलाई चन्द्रमा के अरे जसरी सूर्य उदाएपछि अरू ताराहरूको अर्थ हुँदैन नि, सबै त्यही सूर्यको प्रकाशभित्र छोपिन्छन् नि, त्यसै गरी उहाँ एउटा मामुली ताराको रूपमा, हुन त सभामुख पनि कौन सा गति हो, कुनै सुभाष नेम्बाङ वा कृष्णप्रसाद भट्टराई वा कुनै दमन ढुङ्गाना त होइन, उहाँ पनि बिचरै हो, तर पनि पद त पदै हो। त्यो पदको तारा जब सूर्य उदाउँछ त्यसपछि उहाँहरू त एउटा छोपिएको जुन जस्तो हुनुहुन्छ। त्यसकारण उही औँसी पूर्णिमा कहिलेकाहीँ टल्किने मात्रै हो, झल्किने मात्रै हो पूर्णिमातिर भने जस्तै हो। र उहाँले घमण्ड बढाएको हो। अब धेरै कुर्नु पर्दैन, यो संसद विघटन हुन दिनु न, त्यसपछि तपाईँलाई हेलो एमके सर नमस्ते है, हजुर कहाँ होइबक्सन्छ भनेर फोन आइहाल्छ नि।
ए त्यो
तपाईँ यस्तो, तपाईँको पत्रकारिता पद, तपाईँको पत्रकारिता कुनै पद होइन, तपाईँको प्यासन हो।
हो।
र एमके चामलिङजीहरू भनेको रवि लामिछानेहरूभन्दा क्यापेबल मान्छे हो। मौका, परिस्थिति, संयोगले भोलि कहाँ पुऱ्याउँछ बेग्लै कुरा हो। के तपाईँ यो देशको वंशजको नागरिक यति मिठो बोल्नुहुन्छ, तपाईँ राष्ट्रपति हुन सक्नुहुन्न?
तपाईँ मिनिस्टर हुन सक्नुहुन्न।
तर त्यो सपना त छैन फेरि हामीसँग।
अरे सपना नदेख्ने मान्छे पनि हुन सक्छन् र तपाईँ हुनु नै भएन रे एकछिनको लागि, तर तपाईँलाई आफ्नो कर्मबाट कसले रिटायर गर्न सक्छ? तर पद नाथे त नाथे नै भने मैले, पद नाथे अस्थायी कुरा हो।
त्यो त त्यो सम्भव छैन।
अहिले पनि नेपालका मन्त्री, सांसद, मेयर, सेयर, के के काचा कुचुक अगेरा बगेरा सचिव सहसचिव सबलाई टुडी खेलेर राख्ने हो र काठमाडौँभरिका बौला छाडा कुकुर छोड्ने हो भने तिनीहरूले एक दिनमा टोकेर भ्याउँदैन, त्यति धेरै छन्। के अर्थ हुन्छ त्यसको?
एउटा मेटाफरिक कुरा गर्यो हामीले। ओके, म तपाईँलाई अलिकति यो प्रसङ्गभन्दा अलिकति फरक प्रसङ्गमा लान्छु है। यो विषयलाई हर्क साम्पाङजीले पनि संसदमा पनि कतै न कतै उठाउनु भयो कि यौन पिपासु वा यौन चाहना होइन, यौनिक अपराधका बारेमा तपाईँ र म आज अलिकति खुलेर छलफल गरौँ न पुण्य सर, किनभने तपाईँ र मैले राजनीतिका बारेमा धेरै टिप्पणी गऱ्यौँ, समाजलाई बनाउने नै हाम्रो अभिप्राय हो। तर आज यो जुन यौन पिशाचहरू छ नि, यिनीहरूको बारेमा तपाईँ र म अलिकति कडासँग चाहिँ छलफल गरौँ न। हर्क साम्पाङले चाहिँ जब गरिमा नानी सानो 3 वर्षको बच्चालाई बलात्कार गरिएर हत्या गरिसकेपछि यो विषयलाई संसदमा उहाँले उठाउनु भयो क्या अध्यक्षज्यू हर्क साम्पाङले कतै न कतै त्यो विषयलाई मृत्युदण्ड वा यस्ता यस्तै यस्तै सजाय किन नदिने भन्ने खालको तर्क पनि उहाँले गर्नुभएको छ होइन। अहिले नै भर्खरै एक घन्टा अगाडि रातो पार्टीले के छापेको छ भने पर्साबाट चाहिँ बाराको सिमराबाट एउटा बालिका चाहिँ एक बालिका चाहिँ बेपत्ता भनेर चाहिँ समाचार नै रातो पार्टीले सम्प्रेषण गराएको छ क्या। यस्ता खालका घटना भर्खर एक घन्टा अगाडि, ठ्याक्कै एक घन्टा अगाडि सम्प्रेषण गरेको छ।
फेरि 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 ल हेर्नुहोस्,
के हो यो, के भइरहेछ, के हुन गइरहेछ भन्नुहोस् त।
सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
हजुर।
अब त्यहाँनिर हर्क साम्पाङजीलाई त्योभन्दा अगाडि उहाँले जे स्ट्याटस लेख्नुभयो, बोल्नुभयो, त्यो बापत उहाँलाई ट्रोल बनाए, त्यसको माल सामानै गायब गरिदिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएछ। त्यो चाहिँ एउटा मनुष्य मान्छे हर्क साम्पाङ, व्यक्ति हर्क साम्पाङको आक्रोशको ज्वालामुखी विस्फोट भएको बुझ्नु पर्यो त्यसलाई। तर दौरा सुरुवाल ढाका टोपीमा सजिएको प्रतिपक्षी दलको नेताको हैसियतले बोल्ने हर्क साम्पाङको अभिव्यक्ति त्यो होइन। प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले बोलेको कुरा चाहिँ नेपालको मुलुकी ऐन अपराध संहिताले साइको सिरियल किलर, भाषा यही नभए नि भाव यही छ, वा क्रूर अपराधीकोलाई सजाय दिन अपर्याप्त छ यो कानुन। त्यसकारण मुलुकी ऐन अपराध संहिता नैमै गम्भीर संशोधन गर्नुपर्छ। त्यसो त यो कानुनको दुरुपयोग हुने खतरा पनि उहाँले देख्नु भएको छ। मन मिल्दाखेरि बडो चमत्कार हुने, मन नमिल्दा बलात्कार भनिदिएर भोलि यसको दुरुपयोग भएर अब इनोसेन्ट मान्छे वा हल्का फुल्का गल्ती गरेकै मान्छे पनि फाँसीमा लड्किन सक्छ होला भनेर चिसो शङ्का पनि व्यक्त गर्नुभएको छ।
खुसबु ओलीजीले त्यसको त टिप्पणी कडा रूपमा टिप्पणी नै गर्नुभयो।
के गर्नु
प्रति त्यो चमत्कार र बलात्कार भन्ने शब्द चाहिँ हटाइनुपर्छ भन्ने उहाँको माग थियो।
त्यो छोडिदिनुहोस्। उहाँले, उहाँ पनि कुनै परिपक्व सांसद होइन, यसो झलक झुलुक ब्युटी पार्लर गएर मेकअप लगाएर +2सम्म कति पढ्नु भएको छ, उहाँको पनि ज्ञान चेतना त्यस्तो विलक्षण केही पनि छैन। उहाँ पनि एभरेज सांसद हो क्या, ट्याउ ट्याउ बोल्ने मात्रै हो। झापातिरका मान्छे यसै पनि राम्रो जिब्रो फड्कारिहाल्छन्, फेरि त्यसमा पनि ओलीको छोरी त्यतिको बोल्नुहुन्छ। अब कुरा गरौँ हर्क साम्पाङको सान्दर्भिक विषय।
हजुर।
उहाँले त यो कुरा मैले वर्षौँदेखि उठाएको छु। जस्तो रसियामा मृत्युदण्ड हुँदाहुँदै ब्ल्याक डल्फिन भन्ने पृथ्वीको नर्क भनिन्छ जसलाई लिभिङ हेल, त्यो किन बनाइयो? जहाँ कैदी अपराधी राक्षसहरू जान मृत्युदण्डले नपुगेर साइको सिरियल किलर क्रूर अपराधीलाई -40 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ब्ल्याक डल्फिन भन्ने जेलमा लगिन्छ। त्यो जेलमा जाने सुईको मात्रै उसले पायो भने बिच बाटोमै मृत्युदण्ड माग्छ, किनभने उसले 5 वर्षसम्म ऊ म्याक्सिमम् बाँच्ला, जति बाँच्छ प्रत्येक दिन र प्रत्येक क्षण उसले मृत्युदण्ड पाएको महसुस गर्छ। नर्कमा जसरी यमदूतले यातना दिन्छन् त्यही यातना पाएर मर्नुपर्ने हुनाले त्यस्तो जेल रोज भन्दा बरु मृत्युदण्ड रोज्छ। त्यस्ता त्यस्ता ठाउँ पनि छन्। अब तपाईँको नेपालमा म्याक्सिमम् सजाय भनेको त 25 वर्ष हो ज्यानमारालाई। अब त्यो हिसाबले हेर्दा यो केटो एक त नेपालको मौजुदा कानुनले उसलाई अन्डर एज भनिदिन्छ, अन्डर एज भएपछि चाइल्ड केयर सेन्टरमा लान्छ, रियाबमा लान्छ, त्यसपछि अब 5-10 वर्ष म्याक्सिमम् के के गरेर उसलाई छोडिदिन सक्छ। अथवा उसले ल म्याक्सिमम् परिकल्पना गरौँ कि यो एउटा विलक्षण घटना भने न्यायाधीश महोदयले 25 वर्ष सजाय दिए। यो 14 कि 16 कति वर्षको थाहा छैन, तर 14 भए यो 39 वर्षमा छुट्यो, 16 भए यो 41 वर्षमा छुट्यो, म 49-50मा त यति तगडा छु भने तपाईँको त्यो उमेरमा त उसले जे पनि गर्न सक्छ छुटेर। देख्नु भएन, रवि लामिछानेसँगै छुटेका अपराधीहरूले फेरि बलात्कार गरेछन्, फेरि हत्या गरेछन्, पुनः पक्राउ परे भन्ने बित्तिकै अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, वेश हुँदैन, देश हुँदैन, अपराधीको कुनै पोजिसन पनि हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधीहरूलाई नेपालको मौजुदा ऐन, मुलुकी ऐन, अपराध संहिता कारवाही गर्न अपर्याप्त छ भन्ने हिसाबले हेरिसकेपछि यसमा सख्त संशोधनको जरुरी छ। अब यो खरानी फुक्दै घन्टी बजाउँदै उफ्रिएकाहरू हिजो भइदिए भए लु सरकार खोइ, मृत्युदण्डको कानुन खोइ, ह्याङ्गिङ खोइ भनिहाल्थे, माइतीघरमा बवाल गर्थे, मिडियामा रोइलो गर्थे। तर आज उनीहरू के भन्छन्, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अभिसन्धिहरू, युनाइटेड नेसनको ह्युमन राइट्स सम्बन्धी प्रोटोकलमा र रोम स्ट्याचुमा नेपालले सिग्नेचर गरे हुनाले यस्ता कानुन ल्याउन मिल्दैन भनेर झारा टार्छन्। अरे किन ल्याउन मिल्दैन? तपाईँलाई दुनियाँलाई बेवकुफ बनाउने तपाईँले कानुन बुझ्ने पढ्ने हामी छौँ। भलै अन्तर्राष्ट्रिय कानुनसँग बाज्ने खालका कानुन बनाउन नसकिने होइन। सिएरा लियोनले बनायो, बुरुन्डीले बनायो, कोलम्बियाले बनायो, धेरै देशले बनाएको छ। विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश भारत।
तर त्यो गर्दाखेरि फेरि यहाँ त हामी त पशु अधिकारको सम्म कुरा गर्ने देश हो क्या यो। पशु अधिकार वा बाँदर मारिनु हुँदैन, उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ। माछा हेर्नुहोस् त बिचरा खोलिदिनुहोस् भने।
मानव अधिकार कसको हुन्छ भने मान्छेको हुन्छ, राक्षसको हुँदैन। त्यो राक्षस हो। हामीले मान्छेलाई फाँसी दिने भनेका छैनौँ नि, हामीले भनेको त राक्षसलाई। राक्षस कसलाई भनिन्छ? क्रूर अपराधी, हत्यारा। त्यो किन राक्षस हो? त्यो केटाकेटी भए पनि त्यसलाई रत्तिभर पीडा छैन, हाँसी हाँसी कन्फेसन्स दिएको छ, बलात्कार गरेपछि हत्या गरेको, जिब्रो काटेको सब कुरो भनेको छ। त्यो त साइको सिरियल किलर हुन सक्छ, त्यसले जेलभित्रै नयाँ खालको वितण्डा गर्न सक्छ।
भोलि गएर भर्जन 2 चार्ल्स शोभराज बन्न सक्ने सम्भावना।
अरे जेलभित्रै उसले जे पनि गर्न सक्छ। एउटा लाटो केटो देख्नु भएन, एउटा राई भाइले साइकलमा ठक्कर दियो भन्ने इखले गएर कारखानामा गएर पहिला उसलाई मार्यो, त्यसपछि 4जना मान्छे मार्यो, भरे पहिलाउँदै जाँदा त दर्जनौँ मान्छे उसले पृथ्वीबाट सिद्ध्याइसकेका रहेछ, धरतीबाट। भने कोही कोही मान्छे राक्षसै हुन्छन्।
त्यसो भए हर्क साम्पाङजीले जुन फाँसीका कुराहरू वा त्यो झुप्पा काटिदिने कुराहरू जो कुरा गर्नुभयो त्यो कुरा कतै न कतै सुन्दाखेरि
त्यो कसलाई भनेको भने म क्याटेगोरी नै छुट्याइदिन्छु। नरपिचास, जल्लाद, शैतान, डेभिल यस्तालाई भनेको। जस्तो कि पाँच तर्फ ससुराली गएको एउटा मान्छेले चट्टाचट्टी काटेर वंश सखाप गर्यो, त्यसलाई भनेको।
हो।
उयो लाटो केटो जसले चाहिँ त्यहाँ तिनकुनेको कारखानामा सारा तपाईँको देखे जति भेटे जति जसले देखे चट्टाचट्टी मुला काटे चाहिँ काट्यो, त्यसलाई भनेको। ऊ त्यो नेम्बाङ दाजुभाइको एकदमै छोरा लिएर छट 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 मुला काटे चाहिँ काट्ने, त्यसलाई भनेको। ऊ यो नेपाली ब्रो जस्तोलाई भनेको हो, यस्तोलाई भने हो। अब झगडा गर्दै जाँदा भवितव्यमा आदि इत्यादिमा कसैको हातबाट ज्यान गयो भने उसलाई नेपालको मौजुदा कानुन पर्याप्त छ सजाय दिन, त्यसको सदुपयोग गरे हुन्छ। हो, हामीलाई डर के हो भने राणाकालमा स्वतन्त्रता सेनानी 4 शहीदलाई फाँसी दिइयो, फाँसीको दुरुपयोग भयो। अनि त्यसपछि पञ्चायतकालमा प्रजातन्त्र सेनानी क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठज्यूलाई फाँसी दिइयो, त्यसको दुरुपयोग भयो। अब बहुदलमा आएर त्यही नजिर हेरेर फाँसीको कानुन पोस्टपोन गरियो, स्थगित गरियो। लोकतन्त्रपछि पनि एक ढङ्गले छलफल चलेको थियो, किनभने त्यतिन्जेलसम्म ख्याति श्रेष्ठ भन्ने एउटा कलेजको फुच्ची नानीलाई तपाईँको चट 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 काटेर अपराधीले बोरामा प्याक गरेर फ्याँकिसकेको थियो। क्रूर रानीबारी हत्याकाण्ड भएको थियो, त्यसमा मत विभाजन भयो। पछि अब केही केही मानिसले चाहिँ जनयुद्धकालकै मुद्दाहरू उल्टिएर माओवादीले स्पेसली भोलि उनीहरूलाई नै फाँसी हुनसक्छ भनेर त्यतिखेर माओवादीको सङ्ख्या बल धेरै थियो र उनीहरूले त्यो कानुन आउन दिएनन्। त्यतिखेर पनि पर्याप्त छलफल भएको मलाई अहिले पनि सम्झना छ, विधान समितिमा यसबारेमा मुलुकी ऐन बनाउँदाखेरि पर्याप्त छलफल भएको र मत विभाजित भएको थियो। अब यहाँ किन बनाइएन भन्ने गाँठी कुरोमा जानुपर्छ। जेनजी आन्दोलनको क्रममा स्कुल ड्रेसमा, कलेजको ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य बनाउने गरी बानेश्वरमा माइन्ड मेनिपुलेटिङ गरेर ल्याउने मान्छेको विषयमा आज नभए पनि भोलि छानबिन गर्दा त्यो संसद सदस्य होस् कि मन्त्री परिषद सदस्य, त्यसलाई फाँसी हुन सक्छ। जस्तो नेताहरूलाई पनि फाँसी भएको छ नि। रोमो ह्युनलाई कोरियामा भयो, चुन्दो ह्वाङलाई भयो, कतिले जेलभित्रै आत्महत्या गरेका छन् फाँसी हुने भयो भनेर, कसाबलाई भारतमा भयो। भन्नाले नेताहरूलाई पनि फाँसी भइरहेछ हगि। अब अर्को कुरो, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने प्रामाणिक अपराधीलाई भोलि व्यक्ति हत्या सरह मानेर फाँसीमा झुन्डाउन सक्छन्, अर्थात् मृत्युदण्ड दिन सक्छ। उनीहरू त्यति बेवकुफ छैन। उनीहरूले वकिलहरूसँग सल्लाह गरे, उनीहरूको इर्दगिर्दको त्यहाँ के सल्लाह दिइयो होला भने हौसिएर संसारमा पहिलो जेल बनाउने मुगल सम्राट नै आफै पछि जेल परेछन् के, अर्को राज्यले कब्जा गर्दा आफैले बनाएको जेलमा आफै परे। त्यसलाई भनिन्छ आफूले खनेको खाडलमा आफै पर्ने हो, भोलि आफैलाई त्यो पर्न सक्छ भनेर यी डराएका। यी बुद्धवादी होइनन्, यी शान्तिवादी होइनन्, यी जलाउनेवाला हुन्। त्यसकारण यिनीहरू डराएको। अनि हर्क साम्पाङले यसमा समस्या छैन, कानुन ल्याउँ भन्नुभयो। अब यसमा चमत्कार बलात्कारवाला विवाद हुँदै गर्दा हो, यसमा म्याक्सिमम सावधानी के हुनुपर्छ भने बरु सयौँ दोषी उम्कियोस्, एउटा निर्दोष नफसोस्। यो प्राकृतिक न्यायको, नेचुरल लको एउटा फिलोसफी हो, सिद्धान्त हो। हो, यही आधारमा टेकेर कानुन त हामीलाई चाहिने रहेछ। किनभने ब्ल्याक डल्फिन भन्ने जेल भएकै हुनाले अहिले लगभग रसियामा साइको सिरियल किलर छैन, क्रूर हत्याराको सङ्ख्या निकै घटेको छ। भारतमा एउटा रिसर्चले बताएको थियो, डेथ पेनाल्टी र ह्याङ्गिङ हुँदैन थियो भने, हुन त अपराध रोकिया छैन, 125 करोड जनसङ्ख्यामा त्यस्ता पागलहरू धेरै हुन्छन्, तर त्यहाँ एउटा रिसर्चले के बताउँछ भने यदि त्यो कानुन थिएन भने भारतमा वर्षेनी करोड जति मान्छे मर्न, के अरे लाखौँ मान्छे मर्न सक्थ्यो अरे त्यसरी। यो जेल सजायले मात्रै चेत्दैनन्। अब यहाँ के छ, दिन रात छ, फेरि आचरण सुधारको कुरा छ। त्यसकारण कानुन संशोधन गरेर परिणाम ल्याउनु पर्यो। अब सिमरा घटनाको आँखी झ्यालमा जाउँ, तपाईँले मलाई केही सोध्न खोज्नु
यतिखेर मैले तपाईँलाई सिमरा घटना भन्दा पनि मैले तपाईँलाई यतातिर लिएर आएँ। यस्ता घटनाहरू चाहिँ क्या, यौनिक घटनाहरू पछिल्लो समय निकै देखिन्छ। जस्तै निर्मला पन्तदेखि यता आउने हो भने त्योभन्दा अगाडिका पनि धेरै घटनाहरू छन् जो अहिले पनि सायद न्याय पर्खेर बसिरहेका छन्। निर्मला पन्तदेखि यता आउने हो भने निकै चेलीहरू चाहिँ दर्दनाक रूपमा अहिले पनि न्यायको पर्खाइमा छन् क्या, होइन? जेनजी वा यो अघिल्लो पुस्ताले हामीलाई न्याय दिन सकेनन्, न्याय गर्न सकेनन्, हामीले चाहेको जस्तो गर्न सकेनन् भनेर पछिल्लो समय चाहिँ भदौ 23-24 गतेपछि एउटा अर्को सरकार आयो, जुन सरकारलाई चाहिँ कतै न कतै युवाहरूले आशा गरेर पठाए क्या। तर अझ हेर्ने हो भने त्यो पछिल्ला वा अघिल्ला घटनाहरू हेर्ने भन्दा अहिले त झन् साह्रो डरलाग्दो अवस्था देखिन्छ। सरकार मौन छ, होइन? अहिले भर्खरै मात्रै अन्नपूर्ण पोस्टले के लेख्छ भने चाहिँ बालेन शाहले कालो चस्मा किन लगाएको भन्ने विषयलाई चाहिँ प्राथमिकता दिएर समाचार लेख्छ अन्नपूर्ण पोस्ट जस्ता, सेतो पार्टी जस्ता मिडिया हाउसहरू त्यसरी लेख्छन्।
पपुलिजमको पछाडि
होइन, पुण्य गौतमले कालो चस्मा किन लाउनुहुन्छ डजन्ट म्याटर नि, मैले चस्मा किन लगाइरहेको छु त्यो त फरक कुरा बन्यो, समाचार बनाउनु पर्छ र भने। तर यहाँनिर हेर्नुहोस्, दिन दहाडे ड्युटीमा खटिरहेको ट्राफिक प्रहरी कुटिराखिएको अवस्था दृश्य दर्दनाक छ। त्यसरी नै मानिसहरू माइतीघर मण्डलामा अहिले रोइरहेका छन्, कराइरहेका छन्, न्याय चाहियो सरकार भनिरहेका छन्, तर सरकार मुस्ताङमा चिसो हावामा घुमिरहेको छ। के भन्नुहुन्छ पुण्य सर तपाईँ?
अब दुई तिनवटा प्रश्नको जवाफको गाँठो फुकौँ। पहिलो कुरो, मुस्ताङ भिजिट आफैमा गुमस्ताहरू सहितको एक गोप्य र रहस्यमय भिजिट थियो। अब भोलि पार्लियामेन्टमा सवाल जवाफ होला, प्रधानमन्त्री आउनुहुन्छ भनिएको छ। हुन त उहाँ आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, हर्फन मौला टाइपको हुनुहुन्छ, आउनुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। त्यहाँ नेकपा एमाले श्रम संस्कृतिका सांसदहरू, ऐन महर्जीहरू, हर्क साम्पाङज्यूहरू, निकेश राईहरूले त्यहाँ चुप लाएर त बस्दैनन्, प्रश्नको झटारो छोड्छन्। अब मेरो विचारमा उहाँले मुस्ताङ नेक्सससँग जुन क्रक्स जोडिएको छ, फ्री टिबेटवाला चलखेल, हिजोको दोस्रो खम्पा विद्रोहको दोस्रो संस्करण सुरु हुन सक्ने खतरा, युरेनियमको कुरा, अमेरिकन चलखेल, अनि अमेरिकनहरूले रेट्रोफिट गरिएको तिब्बती मोडलको नयाँ गुम्बा है, अनि जिग्मी प्रबल बिष्ट भन्ने त्यहाँको रजौटा घोडामा, शानदार घोडामा अमेरिकी सेनाको पहरासहित आएको कुरा, यसको कुरा चल्ला। अनि पत्रकारले खिचेको फोटो भिडियो डिलिट गरिएको प्रश्न उठ्ला। अब गाठी कुरो त हर्क साम्पाङले मलाई लाग्छ भोलि तपाईँले नेपालले मिच्दै नमिचेको भारतको सिमाना किन मिच्यो भन्नुभयो भनेर सोध्नुहुन्छ। त्यसलाई संसदको रेकर्डबाट नहटाएकोमा व्याख्याक्ति पार्नुहुन्छ र उहाँलाई माफी माग्न बाध्य बनाउन पनि सक्नुहुन्छ। त्यो उहाँको बहादुरीको कुरा हो, राष्ट्रियताको कुरा हो। अनि सिमानामा काँडेतार पर्खाल लगाउँ, भिजा पासपोर्ट सिस्टम लागू गरौँ भनेर उहाँलाई त्यसरी प्रश्नले घेराबन्दी गर्न सक्नुहुन्छ। मुस्ताङ भिजिट त यसै पनि रहस्यको घेरामा बसेको छ। अब जहाँसम्म यो जुन ढङ्गले रवि लामिछानेको अहिले चिनको भिजिटै स्थगित भयो, किन होला त? चिनिया महामहिम राष्ट्रपति, सम्माननीय राष्ट्रपति सी जिनपिङले भिजिट उहाँलाई welcome नगर्ने कुरा त कन्फर्म रूपमा चिनिया राजदूतले सुनाइसकेका थिए। त्यसपछि उहाँको आशा थियो। हुन त हिजो प्रचण्डदेखि केपी ओली, विद्या भण्डारीज्यूले मजाले पदमा भए पनि नभए पनि भेटेकै हो भनिन्छ। विप्लव र मोहन वैद्य गयो भने पनि भेट्न सक्छन्, तर देशको शक्तिशाली पार्टीको सभापति, पहिलो पार्टीको सभापतिलाई नभेट्नुको कारण के हो? अब भनिन्छ सुदन गुरुङलाई पछिल्लोचोटि काखी च्याप्ने नै रवि लामिछाने हो। बरु बालेन चाहिँ चाइनिजहरूसँग, फ्री तिब्बतवालाहरूसँग डराएर आफ्नो कुर्सीको खुट्टा नै भाँचिन्छ भन्ने भयले र सुदनको बढी स्टन्टले गर्दा हैरान परेसान भएर उनलाई दोबारा मन्त्री नबनाउन प्रतिबद्ध थिए। अब कसले त्यो आयोग गठन गर्यो, कसरी त्यो आयोगको प्रतिवेदन के थियो, फेरि उनलाई सुनपानी छर्केर ल्याइयो। यो कुरामा चाहिँ रवि लामिछानेको प्रमुख हात छ। अहिले काखी च्यापेकै रविले भन्ने कुरा चाइनिजहरूलाई सूचना गयो भनिन्छ। अनि नेपालको कुख्यात तिब्बती सम्मेलनको पक्षमा बालेन र सुदन जस्तै रवि पनि थिए भन्ने सूचना चाइनिज इन्टेलिजेन्समा भयो होला। त्यसपछि नै चाइनाको स्ट्यान्डिङ कमिटीको 7 टप मेम्बरहरू हुनुहुन्छ, महासचिव सी जिनपिङ, त्यस्तै उपमहासचिवको रूपमा उपराष्ट्रपति हुनुहुन्छ, त्यसै गरी ली खेस्याङ प्रधानमन्त्री तेस्रो प्रोटोकलमा तर शक्तिशाली हुनुहुन्छ, चौथो प्रोटोकलमा चिनिया जनकङ्ग्रेसका अध्यक्ष, चाइनिज पिपुल्स कङ्ग्रेसको अध्यक्ष अर्थात् नेपालको सभामुख जस्तै व्यक्तित्व, अनि पाँचौँ प्रोटोकलमा स्टेट काउन्सिलर याङ जेची, छैटौँ प्रोटोकलमा विदेश मन्त्री वाङ यी र सातौँ प्रोटोकलमा त्यो पार्टीको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख। यसरी त्यो 7 टप 7 कसैले पनि नभेट्ने भएपछि उहाँ लाचार भएर पहिला म तातो पानीले नुहाउँछु भन्नुभयो, मन तातो खोज्नुभयो, त्यो नपाएपछि अहिले चिसै पानीले नुहाउँछु भन्दा नि पाउनु भएन। टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। यो प्रश्न पनि भोलि तपाईँका सभापतिको बारेमा के हो भनेर सोध्लान्। गाँठीको र सिमरा घटनालाई नै हेरौँ न, मान्छेले के हेऱ्यो भने त्यो बिचरा त्यो पीडितको पिता म खुसी भएँ भन्नुभयो क्या। अब उहाँलाई थाहै छैन के बोल्ने के गर्ने, त्यो त निरीह लेम्यान हो नि। यसो हेर्नुभयो चकाचौक चमत्कार, कहिल्यै काठमाडौँको त्यो मन्त्रालय नटेकेको पाँचजना मन्त्रीले घेरे, नर्भस भएनन्।
पाँचजना मन्त्रीले घेरे,
अहिले तपाईँको यस्तो व्यक्ति जसले तपाईँको प्रधानमन्त्री भेट्दा फोटो खिच्दा आफूलाई यो देशकै एकदमै उच्च स्थानमा पुगेको महसुस गर्छन्, अचानक उनलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा भ्लादिमिर पुटिनलाई भेट दिइयो भने के होला? उनी त चमत्कार सरह नर्भस हुन्छन्। हो, त्यहाँ उनी नर्भस भए। त्यहाँ खानेकुरा दिएको गरिबीको खिल्ली उडाएर त्यो फोटो भिडियो खिचिएको छ। अर्को कुरो पार लाग्ने एउटै बुँदा छैन त्यहाँ, यसो हेर्दा झारा तार्ने। यो सरकारको नियत हेर्नुहोस्, गृह मन्त्रालय कम्प्लिटली असफल छ। कप्तानगञ्ज घटना हेर्नुहोस्, एसपी विधामा, सिडिओ विधामा, अनि क्षेत्रीय सुरक्षाको जिम्मेवारी लिएको डिआइजी साहब विधामा, अनि कप्तानगञ्ज नघटेर कहाँ घट्छ? जबकि राज्यको इन्टेलिजेन्स सूचना मजाले छ। हामी दुर्गा प्रसाईको तर्कको सहारा लिँदैनौँ, उनले त राज्यले स्पोन्सर गर्यो, हर्क साम्पाङले पेट्रोल हाले भन्छन्, त्यतातिर हामी जाँदैनौँ। तर कुरा चाहिँ के हो भने कप्तानगञ्जको घटना राज्यको लापरवाहीको परिणाम हो। 3 दिनसम्म घटना घट्यो, जल्यो, साम्प्रदायिक हिंसा भयो, मान्छे मरे, गृहमन्त्रीको स्विच अफ, प्रधानमन्त्री कानमा तेल हालेर बस्ने, 3 दिनको दिन गोहीको आँसु चुहाउन गए, तैपनि उनी नै लोकप्रिय छन्। अब यहाँ बाराको घटना म तपाईँलाई सम्झाइदिन्छु। तपाईँ वा म जस्तो मान्छे गृहमन्त्री भइदियो भए विदिन 1 our कन्ट्रोलमा लिन सकिन्थ्यो। घटना कसरी घट्यो त्यो त मेरो क्षेत्रको नि, मेरो साथी जनयुद्धकालीन हाम्रा भाइ साथी नै त्यहाँ मेयर हुनुहुन्छ राजन पौडेल। मेरो गृह जिल्ला मात्रै होइन, मेरो गृह नगरसँग टच भएको ठाउँ। अझ मैले पछि बुझ्दै जाँदा ग्राउन्ड जिरोबाट रिपोर्टिङ लिँदा त केसम्म बुझेँ भने जनयुद्धकालमा 52, 53, 54, 55तिर बाक्लै त्यो क्षेत्रमा हामी सेल्टर बसाएका रहेछौँ, त्यो चौधरी थारू बस्तीमा। त त्यहाँ के छ भने त्यो व्यक्ति, पीडित व्यक्तिको आँगनबाट 100 मिटर पर मात्रै यो घटना घटेको छ। दुईजना बालिकाहरू बाल बाल बचेर आएका छन् छोप्न खोजेको। जस्तो गिद्धले सिनु लुच्न खोजे जस्तो होइन, तपाईँको चिलले चल्ला उडाउन खोजे जस्तो घटना भएको सबैले देखेका छन्। त प्रहरीलाई खबर भयो, किनभने बच्चा बच्चीको त मिनेट मिनेटको जानकारी बुवा आमाले लिएर हुन्छ नि, 2-3 मिनट ग्याप हुनासाथ ओहो हाम्रो छोराछोरी कहाँ पुगे भनेर खोज्दैनन् बच्चीलाई, खोजे भेटाएनन्, पुलिसलाई खबर गरे। गृह आदेश दिने त माथिबाट हो नि, गृह प्रशासन अन्तर्गत गृहमन्त्री, गृह सचिव, सिडिओ, फिल्ड कमान्डरले दिन्छ। त्यो केही हुँदै भएन। मैले सुनेसम्म 5 घन्टासम्म त्यो आपराधिक घटनाले अन्जाम लिन पाएकै थिएन। उनीहरूले लगे, लुकाए, निदाउने कुराको प्रतीक्षा गरे, 4-5 घन्टा अल्मलिए, त्यसपछि त्यो वारदात भएको छ। बलात्कार, त्यसपछि जिब्रो काट्ने, मार्ने घटना त्यो 5 घन्टा पछि भएको छ। तपाईँ कल्पना गर्नुहोस्, 1 घन्टा बित्छ, 2 घन्टा बित्छ, 3 घन्टा बित्छ, 4 घन्टा बित्छ, 5 घन्टा बित्छ। त्यो एकै घन्टामा रेस्क्यु गर्न सकिने घटना थियो, 1 घन्टामा भएन, 2 घन्टामा त पक्कै हुनुपर्थ्यो, त्यो पनि भएन, 3 घन्टामा भएन, 4 घन्टामा भएन, 5 घन्टामा भएन, 3 दिनपछि लास मात्रै दैलोमा आउँछ भनेपछि अनि यस्तो असफल गृह मन्त्रालयको कमान्ड सम्हालेको गृहमन्त्री कहिल्यै ट्यापे जस्तो देखिनु हुँदैन। ए मैले यहाँ कोट गर्मी भएर फुकाले, म त कोर्टमा हिँड्छु। गृहमन्त्री भन्ने बित्तिकै पोसाक, ड्रेस कोड पनि हुन्छ। हर्क साम्पाङलाई हेर्नुहोस्, अरू बेलामा श्रमको पोसाक लाउनुहुन्छ, जब पार्लियामेन्ट जाँदा उहाँ मन्त्री त होइन, दौरा सुरुवाल ढाका टोपी टक्क टक्क परेर जानुहुन्छ। पदीय मर्यादाले चाहिँ पोसाक खोज्छ क्या। यहाँ चस्माको कुरामा चाहिँ यो फाल्तु बहस हो, किनभने चस्मा कस्तो लगाउने के लगाउने कुरा ठुलो होइन हो। उसले चुल्ठो बाटेको छ, ट्यापे जस्तो देखिएको छ, कानमा मुन्द्रा लगाएको छ, अस्वाभाविक दाढी बढाएको छ, प्यान्ट पनि रफ टफ लगाउँछ, ट्याटु देखाउँदै हिँड्छ भने चाहिँ त्यो आपत्तिजनक हो। त्यो जनप्रतिनिधि हुन लायक हुँदैन। डोनाल्ड ट्रम्पले पनि चस्मा लगाउँछ, किमले पनि लगाउँछ।
एउटा प्रहरीको सामान्य जवान बन्नलाई प्रहरीमा, सामान्य प्रहरीमा सामान्य जवान भएर सेवा प्रवेशको लागि पनि विभिन्न टेस्ट गरिन्छ, जसमध्ये शारीरिक सुगठनदेखि लिएर निष्खोट जस्तो देखिनुपर्छ होला, इभन दाँत मिलेको छ कि छैनसम्म प्रश्न गरिन्छ होला, आँखाको कुरा छँदैछ होइन, छालाका कुराहरू छँदैछन् होइन त। तर गृहमन्त्री, मन्त्री, प्रधानमन्त्रीहरूको यो हुन्छ नि ट्याटु मोह, उहाँहरूलाई योग्यता नचाहिने रहेछ कि के हो?
यो त इतिहासमै मन्त्री परिषदको योभन्दा बढी धजिया उडेको कहिले पनि छैनन्। सांसद सांसद जस्ता छैनन्, मन्त्री मन्त्री जस्ता छैनन्। सांसदहरू आफूलाई संसद भन्छन्, मन्त्री मन्त्री जस्ता छैनन्। भू राजनीति इतिहास कसैलाई थाहा छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुहुन्न। यो त ठट्टै ठट्टामा चलेको छ के। यो हल्लै हल्लाको देश भनेर कवि गोपी शेरचन्दले उहिल्यै भन्नुहुन्थ्यो, त्यस्तै भएको छ। र यहाँ केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले प्याम्पर्ड चाइल्डहुड, राजनीतिक स्कुलको प्राइमरी छात्र जस्ता पनि छैनन् यिनीहरू, छात्र छात्रा जस्ता। त्यसकारण यहाँ मजाक चलिरहेको छ। यहाँ के भइरहेको छ? पदहरू के रत्न पार्कमा राखिएको चोरीका सेकेन्ड ह्यान्ड जुत्ता हुन् जो बिक्रीमा राखिएका छन्, त्यस्तो काहीँ हुन्छ?
तर त्यस्तै बनाइयो है अहिले।
त्यो धजिया उडाइएको छ, हुर्मत लिएको छ।
यतिखेर
अब म तपाईँलाई भन्छु, मुख्य कुरो भनेको prevention is better than cure.
हजुर।
गृह प्रशासन र तब तपाईँले सफल मानेर धन्यवाद दिनुपर्छ जब जस्तो कसैको किडन्याप भयो तत्काल रेस्क्यु गर्छ, जब काहीँ हत्या हिंसा हुँदैछ त्यहाँ बचाउँछ, सकुशल उद्धार गरेको भए पो यो गृहमन्त्रीको हाई हाई गर्नु। अब घटना घट्छ, जान्छन्, खै त्यो प्रचण्ड जस्तै सम्झौता गरिदिन्छन्। अब गणेश नेपालीको विषयमा तपाईँ हामीले फलोअप गरेका छौँ, छैनौँ नि, त्यो त सिद्धियो।
होइन, हामीले प्रश्न गऱ्यौँ तर हाम्रा कुरा कहाँ सुन्यो र?
ए बाबा सुनिने मात्रै होइन, नेपालीको स्मृति ध्वंस भएको कुरा हेर्नु न, मेमोरी नै त्यो लस भइसक्यो। अब त्यो जेसुकै होस् भन्नेमा पुगिसक्यो, के के सम्झौता भएको थियो मसी सुकिसक्यो, त्यो डस्टबिनमा गयो, मतलब छैन। कप्तानगञ्ज मान्छेले बिर्सिन लागिसक्यो, यो घटना पनि बिर्सिदिन्छन्।
होइन, बिर्सिनै हाल्छन्।
अब यो सुन्नु न, मान्छेले त्यसो गर्छन् नि त, त्यो नहुनु पर्ने। राज्यले पब्लिकको यही सर्ट टर्म मेमोरी अर्थात् स्मृति ध्वंसलाई, छोटो स्मृतिलाई नै कमजोरी ठानेर राज्यले मान्छेको भावनासँग खेलिरहेको छ। जस्तो कङ्क्रिटको शालिग बनाएर ती नानीको ढुङ्गाको शालिग बनाएर उनको जीवन फिर्ता हुन्छ, मान्छे मर्दै गर्ने शालिग बन्दै गर्ने, यो कुरा कायदा कानुनको कुरा हो।
कहिले पनि हुन सक्दैन।
त्यसकारण सफल गृह मन्त्रालय, सफल गृह प्रशासन त्यति बेला मानिन्छ जब उसले नागरिकको जीवधनको सुरक्षा गर्छ, उनीहरूलाई सही सलामत रेस्क्यु गर्न सक्छ, उद्धार गर्न सक्छ, जुन कुरोमा यो गृह मन्त्रालय, यो सरकार कम्प्लिटली फेल भएको छ।
ओके, म तपाईँलाई एउटा अलिकति ब्रेकिङ तपाईँलाई अलिकति जानकारी गरौँ। विदेश भ्रमण कहिले पनि जान्न भनेर बसेका प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारतीय मिडियाको आक्रमणपछि उनी भारत जानलाई तयारी भए भन्ने खबर चाहिँ हामीले प्राप्त गरेका छौँ, होइन? बलियो स्रोतबाट हामीलाई यो जानकारी प्राप्त भएको छ। के भन्नुहुन्छ तपाईँ? झुकेका हुन् कि नुएका हुन् कि थाकेका हुन् कि?
मिडिया रिपोर्ट चाहिँ यही बतायो। यो त एउटा कुरा के भने त्यो नबुझ्नेहरूको लागि श्रीखण्ड, बुझ्नेलाई नबुझ्नेलाई खोर्पाको बिँड, बुझ्नेलाई श्रीखण्ड भने जस्तै हामीलाई त सबै कुरा थाहा छ। हामीले यो हुन्छ, यो नाटक, यो स्टन्टको एक दिन पर्दा उग्रिन्छ भनेकै हो। बालेन शाहजीले थोरै विदेशी डेलिगेट्स भेट्न छोड्नु भएको छ र फरक यति हो, पहिलाको सबै भेटघाट सार्वजनिक हुन्थ्यो। लोकतन्त्रको प्रधानमन्त्रीको बेडरुम र बाथरुम बाहेक सबै video, audio, video, scene, photo सार्वजनिक हुन्छ र हुनुपर्छ। हामीले उहाँको रात्रिकालीन बेड सिनको माग गरेका छैनौँ, त्यो गर्नु पनि हुँदैन। हामीले उहाँको टोयलेट बाथरुमको सिन मागेका होइनौँ, होइन? त्यसलाई सिसिटिभीले त क्याप्चर गर्न सक्दैन, अरू कुरो छोडौँ न। भनेपछि हामीले लोकतन्त्रको प्रधानमन्त्री देखिनुपर्छ, बुझिनुपर्छ, जानिनुपर्छ, चिनिनुपर्छ, भेटिनुपर्छ भने आउँ। सेनाको ब्यारेक ब्यारेक चार्ने, रहस्यमय गुमस्ताहरूको सल्लाहकार बनाएर तिनको सल्लाह लिने र अहिले भारत भ्रमण जाने कुन ठुलो कुरा हो? भारतलाई रिझाउने माइबापै उही हो भनेर पहिलो भ्रमण भारतको गर्नु हो। त्यही चुच्चे नक्साभन्दा ठुलो कुरो त ग्रेटर नेपाल भनेर नक्सा टाङ्ने उनी होइनन्। यो सब कुरोको अहिले चरिनाङ्गो भइसकेको छ। थुन्सेमा जति बिरालो थुने पनि गाउँघरमा भन्थे अन्तत न्याउ गर्छ भन्थे, होइन? अवस्था त्यस्तो आइसकेको छ। र गजबको कुरा के हो भने यो सब समाजमा भएको जति पनि पछौटेपन, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताको दोष चाहिँ कि पुराना पार्टीको रूपमा काङ्ग्रेस एमालेको टाउकोमा थोपर्ने कि श्रम संस्कृतिलाई गाली गर्ने, त्यो बाहेक केही छैन। अहिले बिचरा त्यो सुदन किराँतीजीलाई हैरान गरिसक्यो। उहाँले एउटा भाषण गरिदिनु भएछ, देश बन्छ भने हर्क साम्पाङजीको आदेशमा पेटीकोट लगाउँछु भन्नुभएछ। त्यो प्रतीकात्मक हो भनेर त्यो के जैरो सैरो कसलाई इन्टरभ्यू पनि दिनुभएको छ क्यारे, होइन? अब यसलाई सकारात्मक रूपमा हेरिदिउँ न, किनभने देश बन्छ भने म यो गर्न तयार छु भनेपछि देश बनाउने हुटुटीमा उहाँ जानुभयो भनेर फुलको आँखाबाट हेरिदिउँ। अब एका थरीले चाहिँ होइन, यो देश बन्छ भन्ने कुरामै उहाँलाई शङ्का रहेछ। पेटीकोट लगाउने भनेर उहाँले त टी सर्टकै अपमान गर्नुभयो भनेपछि उहाँ टी सर्ट लगाएर हर्क हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश गाउन पनि चाहनुहुन्न। त्यसकारण उहाँलाई मुख्यमन्त्री बन्न हतार छ। माओवादी स्कुल अनुसार उहाँले उग्र चाकडी गरेको उग्र वामपन्थ भोलि उग्र दक्षिणपन्थमा जान्छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभन्दा एक दिन अगाडि, गोपाल किराँती मन्त्री हुनुभन्दा एक दिन अगाडि प्रचण्डलाई एसियाको लेनिन महान क्रान्ति नायक भन्थे, मन्त्री भएपछि लाल गद्दार भन्न थाले, भरे पार्टी छोडे। हुन त गोपाल किराँतीजी त अहिले रणबण डुले पनि थलो किलोमा आउनुभयो भने जस्तै सुदन किराँतीजीले पनि मुख्यमन्त्री खान यो चाकडी गरेको, भोलि उहाँ लक्ष्य प्राप्त भयो भने हर्क साम्पाङभन्दा अर्को गुट बनाएर हर्कजीका पनि कमजोरी छन् है, यसमा समीक्षा गर्नुपर्छ भनेर आफ्नो असली रूप र औकातमा आउनुहुन्छ भनेर व्यर्थको जीर्ण शीर्ण किसिमको यो चिया कपको तुफान चलाउन छोडिदेऊ साथीभाइ हो, भोलिको कुरा भोलि छोड्नुहोस्। तर उहाँले अहिले हर्क साम्पाङज्यूप्रतिको विश्वास, दृढ विश्वास प्रकट गरेको यसमा के छ र?
होइन, अब यतिखेर मैले तपाईँलाई एउटा फरक प्रश्न गर्छु।
गर्नुपर्ने समीक्षा केही छ र?
हामीले नयाँलाई गाली गर्दैछौँ, खबरदारी गर्दैछौँ, सुझाव दिने प्रयास गरिरहेका छौँ, तर पुरानै जसले चाहिँ प्रदेशहरू नेतृत्व गरिरहेका छन्, स्थानीय तहहरू नेतृत्व गरिरहेका छन्, त्यहाँ फेरि छुट्टै खालको विवाद चलिरहेछ क्या। प्रदेशका मन्त्री तान्ने, फिर्ता गर्ने, समर्थन जुटाउने, फेरि समर्थन भत्काउने, यो परिस्थिति चलिरहेको छ। यो परिस्थिति चल्दै गर्दाखेरि त फेरि पनि त्यो प्रदेशलाई नै खारेज गर्ने गरी पुरानो दलहरूले पनि त्यो भूमिका थाल्या हो कि जस्तो देखिनु बुझ्नु भएन?
नयाँ न पुराना मल्टिपार्टी डेमोक्रेटिक सिस्टम संसदीय व्यवस्थामा अङ्कगणितको भाले जुदाई हुन्छ, गाँड कोराकोर हुन्छ, भुँडी फोराफोर हुन्छ, चाहे त्यो सङ्घीय संसद होस्, चाहे स्थानीय निकाय होस्, चाहे तपाईँको तल त्योभन्दा अलिकति माथि बिचको निकाय प्रदेश होस्। यो रासपा हुन्थ्यो भने नि यही हुन्थ्यो, फलाना तिलाना ढिस्काना भन्ने कुरै भएन। अब हामी कहाँ आदर्शको राजनीति छैन, मूल्य मान्यताको राजनीति छैन, त्यसकारण त्यो भइरहेको छ। अब यो कुरालाई धेरै महत्त्व दिनु जरुरी छैन। नयाँ पुराना सबैको उयो, नयाँ भन्नाले अलिकति हर्क साम्पाङले मौलिकता देखाउनु भयो, रास्वपा त पुरानो भन्दा पनि झन् गए गुज्रेको पार्टी निस्क्यो नि त, त्यसकारण यसको के चर्चा गर्ने?
ओके, अन्तिममा आशिका तामाङ, माननीय आशिका तामाङजीको कारणले काठमाडौँ, भक्तपुर, ललितपुरमा फेरि पनि फोहोरको डङ्गर थुप्रिने सम्भावना बढेर गएको छ। उहाँको शैली तपाईँले देख्नुभयो, मेयरहरूसँग मेयर्स फोरममा उहाँले बोल्नुभएको, गर्नुभएको हरकत तपाईँलाई थाहा छ होइन? अब काठमाडौँको फोहोर फेरि पनि पुरानै अवस्थामा यो जस्तो सिस्डोल र बञ्चरे जस्ता ठाउँहरूमा चाहिँ फेरि पनि ती आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भोटको लागि त्यसरी प्रयोग गर्ने हो भने अब के होला पुण्य सर? जिम्मा कसले लिने?
म के भन्छु भने यो फोहोरको राजनीति, फोहोरी राजनीति वर्षौँदेखि यहाँ चल्दै आएको छ। ओखर पौवामा डम्पिङ साइट, ल्यान्डफिल साइट बनाएर त्यहाँका नागरिकलाई हैरान परेसान गरेपछि नागरिकहरू विद्रोही भए, स्वाभाविक थियो। रोग फैलिएको छ, भोकमरी छ, रोजगारी छैन। अब राज्यले त त्यसलाई आजको प्रविधिको जमानामा फोहोरलाई त मोहर ठान्छ, प्रशोधन गरेर कम्पोस्ट या रासायनिक मल बनाउँछ, त्यो नगरेर वास्तवमा राज्य गैर जिम्मेवार भएकै हो। अब बालेन शाहजीले लोकप्रिय नारा दिनुभयो, होइन अब फोहोर त हामी स्थायी रूपमा प्रशोधन गर्छौँ, हामी त मोहर बनाइदिन्छौँ, हामी त कारखाना लगाउँछौँ, त्यहाँबाट मल बनाउँछौँ भन्नुभयो, केही पनि भएन। उहाँ 3 वर्ष मेयर हुनुभयो। अब आशिकाजीले टेबल ठोक्ने भने चिरी बाबुको च्याम्बरमा गएर होइन, सुनिताजीको च्याम्बरमा होइन, उहाँ टेबल ठोक्ने ठाउँमा हुनुहुन्न, प्रधानमन्त्रीलाई बाध्य बनाउने ठाउँमा हुनुहुन्छ। संसदमा आउने कहिले ग्यासको विषयमा नागरिकको खिल्ली उडाएर 3 कक्षाको विद्यार्थीले जस्तो च्याट जिपिटीबाट चर्चा गरेर ल्याएको कविता वाचन गर्ने। अब अहिले हर्क साम्पाङजीको पनि भिडियो बनाएर छ, चट्ट उहाँले टेबल ठटाएको त्यो
महावीर जुरुक्क उठेको
जी निदाइरहनु भएको रहेछ, कुम्भकर्ण निन्द्रामा हुनुहुन्छ, जुरुक्क उठेर फाइलबाट फाइल सम्हाल्दै धोती न टोपी भएर कुदिया पनि देखियो। आशिकाजीको पनि त्यस्तै टेबल भाँचेको, ब्रुसली टाइपले नटे औस गरेर फाइल खेलेको, भरे सबैको कुदाकुद भएको देखियो। लाल लाल खोर्सानी जस्ता राता राता आँखा बनाएर आफ्नो पिता तुल्य मेयर जसले आफूलाई प्रमाणित गरिसक्नुभयो विकासको लागि, उहाँको हातमा केही पनि छैन। गर्नुपर्ने जिम्मेवारी ताला चाबी सिंहदरबारमा छ। बालेन शाहजीको झगडा गलत ठाउँमा गरेर हुन्छ। मैले खाना जस्तो मलाई उपद्रव भएको लाग्यो अरे, मैले खाना माग्ने, मलाई खाना चाहियो भन्ने त भान्सेलाई गएर हो नि, बटुवालाई गएर हो। त्यहाँ खाना गएकोलाई ल्याउ न, म पनि अलिकति खान्छु, तिम्रो पनि आधी खान्छु भनेर हुन्छ। भान्सेसँग बोल्न नसक्ने, बालेन शाहसँग आँखा जुदाएर कुरा गर्न नसक्ने, बाहिर आएर ठुला कुरा गर्ने, स्टन्ट गर्ने, लाज छैन आफ्नो पितातुल्य व्यक्तिसँग यस्तो कुरा गर्ने हो। अब उस्तै उस्तै प्रवृत्ति भेट भएछ, एउटा उहाँ किर्ते चेकमा, अर्को फेरि जाली जेली काममा, त्यस्तासँग लडाइँ गरेर बसेको छ।
तर बौद्धिकता त त्यहाँ सुनिता डङ्गलले देखाइन है, त्यसमा के भन्नुहुन्छ तपाईँ, टिप्पणी छ?
अनि सुनिता डङ्गलजीको पनि पछिल्लो समय लोकप्रियता घट्या थियो। अब उनले त्यहाँ देखाइन्, तर काम गरेर देखाउनु पर्छ कि बौद्धिकता सो गरेर मात्रै अबको जमानामा हुँदैन। जस्तो तपाईँको के गुनासो पनि आयो नि त, गणेश नेपालीको आत्महत्याको सन्दर्भमा सुनिताजीले त्यतिखेर जुन बालेन शाहकालीन जरिवाना, दण्ड जरिवानाको नियम चेन्ज गर्न सक्थिन् होला नि, त्यसलाई नबदलेर पनि केही दुर्घटना भयो कि भन्ने कुरा आयो नि त। त्यस कारणले गर्दाखेरि अब गाठी कुरा के हो भने हर्क साम्पाङले भोलि संसदमा प्रधानमन्त्रीलाई कसरी व्याख्या पार्नुहुन्छ, यो अब चटाइमा गुन्द्रीमा बसेर देश तथा विकास समृद्धिको पक्षमा अगाडि बढेको हर्क साम्पाङज्यूले भनिरहनु भएको छ, म प्रधानमन्त्री बन्छु, म देश बनाउँछु। एकचोटि उहाँलाई पनि टेस्ट गर्ने कि भनेर नागरिकले हेरेकै हुन् नि।
हुन्छ पुण्य सर, आजको हाम्रो बसाइलाई अन्त्य गर्दै गर्दा एउटा विषयमा चाहिँ तपाईँ र मैले टिप्पणी गर्नै पर्छ होला। जसरी त्यो ट्राफिक प्रहरी जो ड्युटीमा थिइन् एकजना महिला, तिनीमाथि हातपात गरियो होइन, प्रहरीको पनि अब कतै न कतै प्रहरीहरूले पनि आचरणमा चाहिँ बस्नै पर्छ होला, तर त्यहाँनिर चाहिँ त्यो प्रहरी, महिला प्रहरीको गल्ती देखिँदैन क्या, एउटा बटुवाले यात्रीले चाहिँ हातपात गरेको देखिन्छ, त्यही माथि महिला प्रहरीमाथि चाहिँ पुरुष यात्रीले हातपात गरेको दृश्य देखिन्छ क्या। यो प्रवृत्ति कहिले अन्त्य हुने, कसरी अन्त्य गर्ने होला?
होइन, यो जेनजी आन्दोलनपछि स्कुल स्कुलमा विद्यार्थीले शिक्षकसँग खैनी माग्न थाले, ट्याटु खोप्नेहरू ठुल्ठुला मान्छे बने। जेनजी आन्दोलनमा त प्रहरीलाई घिसारेर घोक्राइ मुन्ट्याइ गरेर खोलामा हालेर कुटेर पिटेर काटेर मारेर ध्वंस गरे, सार्वजनिक सडकमा ल्याएर मारे।
त्यो दृश्यको एउटा निरन्तरता जस्तो भएर आइजी साहबलाई पनि एउटा मामुली कहाँतिरको त्यो कति पढेको छ, एसएलसी सेसएलसी कति पढाएको छ, न कुनै हैसियत छ, रत्न पार्कतिरको ज्याकी श्राफले र्याकर्ती पारेको देखिन्छ। आइजी जस्तो गरिमामय पदमा भएको व्यक्तिलाई हो। त्यसैको बाई प्रडक्टको रूपमा अब यो अराजकता र उदण्डता मौलाउँदै राज्यका प्रहरीहरू ट्राफिकहरूमाथि हमला भएको हो। प्रहरी पनि दुधले धोएको छैनन् होला, गल्ती कमजोरी भयो होला बिचरा। त्यो अपराधीको कन्फेसन्स गरेको भिडियोलाई बाहिर ल्याउन हवलदारको मात्रै हात होला त? त्यसको अपराधपूर्ण बयान को कसको हात छ त्यो सबैलाई सस्पेन्ड गर्नुपर्ने हो नि, तर त्यो बलिको बखरा चाहिँ हवलदार बनाइयो।
कहिले पनि हुन सक्दैन।
अब यहाँ बानेश्वरमा तपाईँ जहाँ अहिले थापा गाउँमा मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ, यहाँबाट केही मिटर उता ट्राफिक प्रहरीलाई हातपात गर्नु भने भोलि ट्राफिकलाई बाइक र गाडीले हानिदिन सक्छन्, त्यो नहोस्।
ट्राफिक प्रहरी भएन भने त फेरि पनि यो काठमाडौँको ट्राफिक अस्तव्यस्तता त हामीले देखेकै हो, किनभने जेनजी आन्दोलन पछिको घटनाक्रम हामीले हेरेको, हामी आफै चाहिँ पब्लिक ट्राफिकको रूपमा कतिचोटि काम गऱ्यौँ होइन।
हेर्नुहोस् ट्राफिकलाई कस्तो दुःख छ यो। दिनौँ उनीहरू दबाई खान्छन्। हेर्नुहोस् है, गाडी दिन दुगुना रात चौगुना बढेको छ, धुवाँ फ्याँकेको छ, प्रदूषण छ, ध्वनि प्रदूषणदेखि मानवीय समस्या छ, अनि तपाईँको त्यो नाजायज किसिमका पेट्रोल अथवा डिजलका ग्यासहरू त्यहाँ उत्पादन भइरहेको छ, तिनीहरूले टाइममा खान पाउँदैनन्, कर्कश ध्वनि छ। तपाईँ कल्पना गर्नु, एकचोटि ट्राफिकले ड्युटी गरेको ठाउँमा गएर आधा घन्टा बसिदिनुहोस्, अनि थाहा हुन्छ उनीहरूको पीडा, प्रेसर खप्न सक्दैनन्। त्यस्तो बेलामा महिला, त्यसमा पनि महिला नाजुक हुन्छन्, उनीहरूलाई गएर एट्याक गर्नु भने बिल्कुल अशोभनीय भयो र कडाभन्दा कडा त्यसलाई कारवाही गर्नुपर्छ। जसले आफूलाई हाम्रो सरकार छँदैछ के मतलब भन्ने शैलीमा उसले एट्याक गरेको छ, त्यसलाई कानुन बमोजिम कारवाही होस्।
हस्, नमस्कार।
Thank you so much.